दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। आज बेलुकासम्म कित्ता क्लियर गर्न ओली समूहको चेतावनी। ओलीले एकता प्रयास भंग गर्न खोजेको नेपाल समूहको आरोप। एमाले एकताको सम्भावना टर्यो, माधव नेपाल धेरै अघि बढेको ओलीको निष्कर्ष। राजेन्द्र महतोलाई प्रवेश निषेध भन्दै सिंहदरबार गेटमा पर्चा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। आज बेलुकासम्म कित्ता क्लियर गर्न ओली समूहको चेतावनी। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कर्णालीका 4 सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध पुनरावेदनको निवेदन दर्ता गराए। सर्वोच्चले महाधिवेशन आयोजक कमिटिले कारवाही गर्न नमिल्ने आदेश दिएपछि नेकपा एमालेमा तरंग पैदा भएको छ। उक्त निवेदनपछि वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल समूहका नेताहरू एकताको हल्ला गरेर एक हुने अवस्था नरहेको निष्कर्षमा पुगेका छन्। उक्त निवेदनपछि वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल समूहका नेताहरू एकताको हल्ला गरेर एक हुने अवस्था नरहेको निष्कर्षमा पुगेका छन्। खनाल नेपाल समूहले 2075 जेठ 2 को आसपासमा फर्किए एकता हुने बताउँदै आएको छ। ओलीले आयोजक कमिटी सदर गर्नुपर्ने भन्दै निवेदन दिएपछि एकता नचाहेको प्रश्न भएको खनाल नेपाल समूहका नेता बेदुराम भूषाल बताउँछन्। अदालतको फैसला नमानेर पुनरावेदनमा जाने अनि कसरी कुरा मिल्छ? मिल्ने भनेर बाहिर गरिएको प्रचार मात्रै हो। सबै कारबाही फिर्ता गर्नुपर्छ अनि कारबाही सदर गर्नका निम्ति अदालत गएपछि कसरी मिल्छ? पुनरावेदन जाने भनेको त नमिल्ने बाटोमा गएको हो, उनको भनाइ छ। ओली समूहले पार्टी एकता र पुनरावेदन सम्बन्धी नभएको दावी गर्दै आएको छ। नेता सुभाष नेमाङले दुई विषय फरक भएको बताउँदै आएका छन्, तर भूषाल उसको कुरामा सहमत छैनन्। आयोजक कमिटी सदर गर्नुपर्छ भनेपछि कसरी विश्वास गर्ने? आयोजक कमिटी राखेर एकता कसरी हुन्छ र? पुनरावेदनको निवेदनमा आयोजक कमिटी भनेको केन्द्रीय कमिटीको रूपान्तरण हो। त्यसले गरेका निर्णय कार्यान्वयन हुनुपर्छ भनेर अदालत गइसकेपछि एकता कसरी हुन्छ? जेठ 2 मा फर्कँदा कहाँ आयोजक कमिटी हुन्छ? यो एकता नगर्ने कुरा हो, उनले भने। उनले एकताका विषयमा कुनै संवाद नभएको पनि बताए। उता ओली पक्षका नेता सत्यनारायण मण्डल खनाल नेपाल समूहले नै एकता नचाहेको दावी गर्छन्। पार्टी एकता नचाहेको त माधव नेपालले नै हो। एकता चाहेको भए महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्थे र उनी 15 वर्ष नेतृत्वमा रहँदा कसैले केही गर्यो? झलनाथ खनालले पनि पार्टीको नेतृत्व गरे। दिल्ली जानु अघिको विज्ञप्तिमा जुनसुकै हालतमा पार्टी एकता गर्नुपर्छ भनेका कुरा पहिले किन सोचेनन्? अनि ओलीलाई मात्र दोष, मण्डलको प्रश्न छ। पार्टी एकता चाहेको भए काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन उक्त समूहले हस्ताक्षर नगर्ने उनको भनाइ छ। खनाल नेपाल समूह संसद विघटन र देउवालाई प्रधानमन्त्री बनाउनका लागि गरेको हस्ताक्षर फिर्ता नलिने अडानमा छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले AP1 टेलिभिजनमा भएको संवादमा अदालतमा संसद विघटनको बहस सुरु हुनु अगावै पार्टी एक नभए दुई ध्रुवमा परिणत हुने टिप्पणी गरेका छन्। उनका अनुसार खनाल नेपाल समूहलाई 2 दिनको समय छ। पार्टी एकताका लागि भन्दै दोस्रो पुस्ताका नेताहरूले संवाद गरिरहेका छन्। एकताका लागि बनाइएको कार्यदल सहितका केही नेताहरूले संवाद गरिरहेका छन्, तर कुनै निष्कर्षमा पुगी नसकेको खनाल नेपाल समूहका नेता सुरेन्द्र पाण्डे बताउँछन्। अहिले केही भइसकेको छैन, परिपक्व भएको छैन, उनले भने। पार्टी एकताका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव आह्वान गरेका थिए। उनको प्रस्ताव एकता गर्ने खालको नभएको भन्दै खनाल नेपाल समूहले 6 बुँदेमै जवाब फर्काइसकेको छ। ओलीले आफू जेठ 2 मा फर्कन तयार, तर अदालतमा गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त तेर्स्याएको छ। सोही कारण एकता सम्भव नभएको नेताहरू बताउँछन्। त्यसैगरी ओलीले आइतबार दिएको पुनरावेदन निवेदनले एकताको वातावरण बिग्रिएको नेताहरूको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओलीले एकता प्रयास भङ्ग गर्न खोजेको नेपालको आरोप। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले एकताको प्रयासलाई भङ्ग गर्न खोजेको आरोप लगाएका छन्। आज सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै नेपालले कर्णाली प्रदेशका सांसद एवं पार्टीका नेताहरूमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्ट्याएपछि ओली आफै पुनरावेदनमा जानुले एकता नचाहेको पुष्टि भएको दावी गरेका छन्। नेपालले पुनरावेदनमा जाने निर्णयबाट पार्टीले एकता भङ्ग गर्ने दिशामा लाग्न खोजिएको प्रश्न बुझ्न सकिन्छ भनेका छन्। नेपालले आफूले एकता बचाउन गरेको प्रयासलाई कमजोरीको रूपमा नलिन चेतावनी पनि दिएका छन्। नेपालले लेखेका छन्, स्थायी समितिका नेतामाथि कथित कारबाही फेरि उहाँहरूसँगै वार्ता पनि गर्ने दोहोरो चरित्रले विभिन्न शङ्का उब्जिएकै थियो। जिम्मेवार भएर पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीका रूपमा लिएको जस्तो देखियो। नेपालले सत्ता जोगाउन संविधानका विरोधी र दक्षिणपन्थी तत्त्वसँग ओलीले आत्मसमर्पण गरेको आरोप समेत लगाएका छन्। त्यसैगरी एकता विरोधी हरकतलाई जारी राख्ने कुराले एकताबद्ध पार्टी बनाउने प्रयास विरुद्ध को कुन रूपमा लागेको छ सहजै देख्न सकिन्छ भन्दै ओलीप्रति औंला उठाएका छन्। नेपालले भनेका छन्, असल नियतका साथ गरिएका अनौपचारिक वार्ता र संवादलाई रणनीतिका रूपमा प्रयोग गर्नेहरू र एकता विरोधी तत्त्वहरूसँग समाधान हुन सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले एकताको सम्भावना टर्यो, माधव नेपाल धेरै अघि बढेको ओलीको निष्कर्ष। नेकपा एमाले भित्रको आन्तरिक विवाद हल हुनेमा नेताहरू नै अन्यलमा परेका छन्। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज भोलिभित्रै वार्ता हुने भनेर दोस्रो तहका नेताहरूले बताए पनि अहिलेसम्म त्यसको संकेत देखिएको छैन। ओली पक्षले पार्टी एकताको लागि नेपाल पक्षधर सांसदहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनेर सर्वोच्च अदालतमा दायर रिटमा गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेको छ। तर नेपाल पक्षले भने कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नहुने अडान लिँदै आएको छ। ओली पक्षधर नेता तथा पूर्व प्रधानमन्त्री गोकुल बास्कोटाले तत्काल पार्टी एकता हुने संकेत नरहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, एकताको खिचडी पकाउन दत्तचित्त भएर लागेका कमरेडहरू नै थाके कि के हो? खिचडी पाक्ने त हो होइन, चुलो धुवाएको पनि देखिएन कि असारे झरीमा झुर्का भेटिएन। अदालतमा बुझाएको सही फिर्ता लिने, जेठ 3 अघिको बैठक बस्ने, त्यो नमान्ने भए भो छाडिदिम, झुर्का खोज्ने र टाउको दुखुन्जेल ढुङ्ग्रो फुक्ने काम। बास्कोटाको पछिल्लो यो ट्विटले पनि तत्काल एकता नहुने बुझिएको छ। नेता नेपाल हिजो मात्रै विपक्षी गठबन्धनको बैठकमा सहभागी थिए। कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको छलफलमा विपक्षी गठबन्धनलाई सशक्त बनाएर लैजाने बारे सहमति भएको थियो। नेता नेपालले आफू कुनै पनि हालतमा अदालतमा दिएको हस्ताक्षरबाट ब्याक नहुने पनि नेताहरूलाई आश्वासन पारेका थिए। माधव नेपालबाट लाभ लिनेहरूले नै साथ छाड्दै गए। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिटमाथिको सुनवाईमाथि यही असार 9 गतेदेखि नियमित सुनवाई हुँदैछ। सत्तारूढ नेकपा एमालेका नेताहरूले संसद पुनर्स्थापना नहुने दावी गरिरहेका छन् भने विपक्षी गठबन्धनका नेताहरूले पुनर्स्थापना हुने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले पनि संसद पुनर्स्थापना भए पनि आफू नै बहुमतमा रहिरहने गरी तयारी थालेका छन्। उनले संसदमा बहुमत रहनकै लागि जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई महत्वपूर्ण 11 मन्त्रालय दिएर सरकारमा सहभागी गराएका छन्। आफ्नै पार्टीका नेपाल पक्षधर नेताहरूसँग पनि नियमित छलफलमा छन्। सकेसम्म धेरैभन्दा धेरै सांसद आफूतिर तान्ने उनको रणनीति छ। पछिल्लो पटकको मन्त्री परिषद विस्तारमा नेपाल पक्षधर गणेश पहाडीलाई मन्त्री बनाएर उनले नेपाल पक्षधर सांसदहरूलाई आफूतिर तानेको सन्देश दिएका छन्। नेपाल निकट नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र भीम आचार्य पनि प्रधानमन्त्री ओलीसँग लगातार छलफलमा छन्। नेता भट्टराईले एमालेको एकता कसैले पनि चाहेर रोक्न नसक्ने दावी गरे। उनले भनेका छन्, हामी एकता पक्षधर हौं। माधव नेपाल पनि एकता रूपान्तरण र संघर्षको पक्षमा हुनुहुन्छ। माधव नेपाल ब्याक नहुने, असारभित्रै नयाँ दल खोल्ने तयारी। उनले आजको दिनमा सबै नेता पार्टी एकताको पक्षमा रहेको र त्यसको नतिजा 1-2 दिनभित्रै आउने दावी गरेका छन्। तर नेता नेपालले भने अब कुनै पनि हालतमा ओलीले आजको दिनमा सबै नेता पार्टी एकताको पक्षमा रहेको र त्यसको नतिजा 1-2 दिनभित्रै आउने दावी गरिरहेका छन्। योगेश भट्टराईले आजको दिनमा सबै नेता पार्टी एकताको पक्षमा रहेको र त्यसको नतिजा 1-2 दिनभित्रै आउने दावी गरेका छन्। तर नेता नेपाल भने अब कुनै पनि हालतमा ओलीसँग सम्झौता नगर्ने मुडमा पुगेका छन्। उनले आफू निकट नेताहरूसँग ओली सच्चिने सम्भावना नरहेकाले अब सोही अनुसार अघि बढ्नुपर्ने बताउन थालेका छन्। उता ओली पक्षले पनि अब एकताको लागि धेरै समय नकुर्ने बताउन थालेको छ। आजसम्म एकताको लागि तयार नभए अब एकता हुन नसक्ने यो पक्षको भनाइ छ। अहिले पनि पार्टी एकता जोगाउनको लागि भन्दै एमालेका दोस्रो तहका नेताहरू छलफलमै छन्। तर मुख्य गरी ओली पक्षबाट विष्णु पौडेल र नेपाल पक्षबाट घनश्याम भूषाल एकताको लागि छलफलमा जुटेको बताइएको छ। यी दुई नेताले आजसम्ममा नै एकताको लागि ठोस प्रस्ताव ल्याउने तयारी गरेका छन्। ओली र नेपाललाई मिलाउन वामदेव भित्रभित्रै सक्रिय।
प्रधानमन्त्री ओली पक्षधर नेताहरूले एमाले एकता पूर्ण रूपमा नभए पनि माधव नेपाल र भीम रावल लगायत केही नेता बाहिर गए पनि अरू नेताहरू एकतामा आउने दावी गरेका छन्। हालै ओली निकट नेता कर्ण थापाले पनि माधव नेपाल र भीम रावल बाहेक अरू नेताहरूसँग एकता हुने दावी गरेका थिए। अध्यक्ष ओलीले पनि अब माधव नेपालसँग सहमति हुने सम्भावना नरहेको निष्कर्ष निकालेको एमाले निकट स्रोतको दावी छ। माधव नेपाल धेरै अघि बढेको ओलीको निष्कर्ष छ। त्यसैले एकताको लागि नेता नेपालसँग अब वार्ता नै नगर्ने ओलीको चाहना छ। बरु नेपाल पक्षधर प्रभावशाली नेताहरूसँग भने उनले एक्ला एक्लै भेटवार्ता जारी राखेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, राजेन्द्र महतोलाई प्रवेश निषेध भन्दै सिंहदरबार गेटमा पर्चा। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोलाई सिंहदरबार निषेध गरिएको भन्दै सिंहदरबार दक्षिण गेटमा पर्चा टाँसिएको छ। उप प्रधानमन्त्री राजेन्द्र महतोले नेपाली नागरिकता भएको प्रमाण दिन नसकेको भन्दै नयाँ पार्टी नेपालको नामबाट सोमबार सिंहदरबार दक्षिण गेटमा पर्चा टाँस गरिएको हो। पर्चामा लेखिएको छ, नयाँ पार्टी नेपालले दिएको समय सीमाभित्र आफू नेपाली नागरिकता हुँ भन्ने प्रमाण देखाउन नसक्ने कथित भारतीय नागरिक राजेन्द्र महतोलाई हालको लागि सिंहदरबार क्षेत्र प्रवेश निषेध गरिएको छ। क्रमशः देशभरि नै प्रवेश निषेध गरिनेछ नयाँ पार्टी नेपाल। नयाँ पार्टी नेपालका प्रवक्ता बताउने युवराज सफलले आफ्नो पार्टीले मन्त्री महतोलाई आफ्नो नागरिकताबारे स्पष्ट पार्न समय सीमा दिएको, तर मन्त्री महतोले स्पष्ट नपारेपछि उनलाई सिंहदरबार प्रवेश निषेधको पर्चा टाँसेको बताएका छन्। उनले भने, हामीले जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोलाई भन्यौं कि तपाई नेपाली नागरिक होइन, तपाईको नागरिकता नक्कली छ, झुटो विवरण छ, तपाईले 7 दिनभित्रमा नागरिकताको विषयमा स्पष्ट पार्नुहोस् भनेर हामीले उहाँको नाममा सूचना जारी गरेका थियौं। त्यो सूचनाको जवाब दिनुपर्ने ठाउँमा उहाँले रवाब दिनुभयो। त्यही भएर हामीले कथित विदेशी नागरिक राजेन्द्र महतोलाई सिंहदरबार प्रवेश निषेध पत्र टाँस गरेका छौं। सोमबार दक्षिण गेट परिसरमा दुईजना व्यक्ति आएर पर्चा टाँसेका थिए।